दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामासँग बागमती प्रदेशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद सुनिलजी।
यहाँले बागमती प्रदेशको नेतृत्व सम्हाल्नु भएको, बागमती प्रदेशको मुख्यमन्त्री बन्नुभएको एक वर्ष पुग्नै लाग्यो, कस्तो भइरहेको छ यहाँको अनुभव सुनाउन सुरुमा?
मुख्यतः एक पहिलो नम्बरमा हामी जब सङ्घीयता आयो, सङ्घीयता आएपछि तीन तह सरकार बनायो। सरकार बनाइसकेपछि हामी नेपाली कङ्ग्रेसले धेरै पछि मात्रै 7 वर्षको दौरानमा मात्रै चाहिँ सम्हाल्न पाएको। यो चाहिँ बागमती प्रदेशमा नेतृत्व नेपाली कङ्ग्रेसको अहिले 7 वर्षपछि मात्रै हामीले नेतृत्व गऱ्यौँ। एक वर्षभित्रका गरेका कामहरू, हिजो गरेका कामहरूको विषयमा लेखाजोखा र पहिला गरेका कामहरूको विषयमा हामीले मूल्याङ्कनहरू गऱ्यौँ र यहाँका विकृतिहरू, यहाँका ऊहरू कुन कुन अवस्थामा छ भन्ने कुराहरू अब तथ्याङ्कको रूपमा हामीले गरिसकेका छौँ। र पहिलो नम्बरमा हामीले सुशासनको व्यवस्था गर्ने भनेर अब कर्मचारीहरू कति कति छन् भन्ने कुरा रहन्छ, पहिलो भद्रगोलै रहेछन्। त्यसमा कर्मचारीहरू यकिन गर्नको लागि सबैको एउटा किताबखानालाई व्यवस्थित बनाएँ हामीले। PIS number राखेर कुन कर्मचारी कति छन्, स्थानीय तहमा कतिजना कर्मचारी छन् र चाहिँ यहाँ कति कुन कुन मन्त्रालयमा कति कति कर्मचारी, कति चाहिँ के अरे थायी छन्, कति अस्थायी छन्, त्यो सबै यकिन गरेर हामीले PIS number राखेर उसको निर्विरोध कहिले हुने, कहिले सरुवा गर्ने भन्ने कुरा मुख्यमन्त्री कार्यालयबाट हेर्ने गरेर व्यवस्थित गरेर किताबखानामा कोही पनि नबस्दो रहेछ। पहिला पहिला किताबखाना भनेपछि खासै त्यस्तै वास्ता नगरेछ। अहिले चाहिँ किताबखाना व्यवस्थित गर्नलाई हामीले दुईजना चाहिँ राम्रोसँग राखेर IT सेक्टरका चाहिँ के अरे उहाँहरूलाई चाहिँ लोकसेवाबाट पास गरेका भर्खरका युवाहरूलाई राखेर त्यसलाई अगाडि बढाएका छन्, त्यसलाई व्यवस्थित गरेका छन्। व्यवस्थित गरिसकेपछि अब चाहिँ मुख्यमन्त्री कार्यालयबाट को कुन कुन के अरे 119 तहमा कुन कुन कर्मचारी कति छन्, कति कतिमा गएका छन् भन्ने कुरा तथ्याङ्क हामीले सबै तयार गरेका छ। त्यो चाहिँ सबै भइसकेपछि अब कति महिना भयो, कति वर्ष भयो, ऊ कतिखेर सरुवा परुवा गर्दाखेरि कति कति हुन्छ भनेर सबै तथ्याङ्कहरू देख्ने गरेर एक क्लिक गर्ने बित्तिकै गाउँपालिका, नगरपालिका, कुन मन्त्रालय त्यो हेर्ने बित्तिकै सबै कर्मचारी सर्लक्क देख्ने हामीले बनाएका छौँ। र त्यसपछि अनि फाइलहरू हटाउने रहेछ, हार्ने के अरे कुन कहाँ भन्ने कुरा फाइलहरू मुख्यमन्त्री कार्यालयको फाइलहरू पनि नदेखिने, त्यो व्यवस्थित गर्नको लागि GIOMS भनेर चाहिँ हामीले जुन लागू गरेको छ त्यसलाई व्यवस्थित बनाउनलाई तपाईँले कुनै पनि कार्यालयमा चाहिँ दर्ता भएको त्यो GIS number भयो भने हामी यहीँबाट चाहिँ कहाँ छ भन्ने कुरा थाहा पाउने गरेर हामीले त्यो चाहिँ व्यवस्थित गरेका छौँ। त्यो पनि एउटा सुशासनको व्यवस्था गर्नको लागि पहिलो नम्बरमा यकिन गर्नको लागि डाटाहरू सबै चाहिँ दर्ता गरेको चिजहरू कहाँ कहाँ छन् त भन्ने कुराहरू यकिन गर्न अब मुख्यमन्त्री कार्यालयबाट हेऱ्यो भने तपाईँको GIS number भन्ने देख्ने बित्तिकै त्यो नम्बर कहाँ छ त, कहाँ अड्केको छ, कुन मन्त्रालयमा छ, कुन चाहिँ विभागमा छ, कहाँ छ भन्ने कुरा देख्ने गरेर हामीले राखेका छौँ। र त्यो चाहिँ ट्रेनिङ गराएको छौँ सबै मन्त्रालयका चाहिँ कर्मचारीहरूलाई ट्रेनिङ गरेर।
त्यो कतिको प्रभावकारी बनेको छ?
अब भर्खर सुरु भएको छ, अब यो वर्षदेखि अरू अनिवार्य रूपमा लागू गरेको छ। पहिला सुरुमा हामीले अब एउटा प्र्याक्टिसको रूपमा हामीले गरेका छौँ। अब चाहिँ ठ्याक्क त्यो नम्बर हुने बित्तिकै अब तपाईँले त्यो नम्बर भएर किन हेऱ्यो भने त्यहाँबाट देख्ने गरेर हामीले व्यवस्थित गरेका छौँ। र अनि अर्थ मन्त्रालयको पनि हरेक दिनको आम्दानी, हरेक दिनको खर्च देख्ने गरेर हामीले राखेका छौँ, त्यो व्यवस्थित गरेका छौँ। त्यो यी सबै व्यवस्थित भएर कारणले गर्दाखेरि अहिले सुशासन प्रतिभूति। र अर्को नम्बरमा चाहिँ के भन्दाखेरि हामीले सुशासन ल्याउन सबै आफ्ना प्रशासनिक भवन हुनुपर्थ्यो। प्रशासनिक भवन नभए 7 वर्षसम्म प्रशासनिक भवन नभएको, यसलाई व्यवस्थित गर्नका लागि सबै चिजहरू अड्केकोहरूलाई जम्मै फुकाएर केन्द्रमा गएर गौरवको योजनाहरू बनाउनु पर्ने छ। गौरवको योजना बनाएँ। त्यो बनाइसकेपछि अब चाहिँ जग्गा प्राप्ति गर्नका लागि अब नजिक नजिक पुगेको छ। अब एकचोटि हामीले क्याबिनेट गरेर छिटै क्याबिनेट गरेर पठाइदिएपछि दुईचोटि त क्याबिनेट बसेर गरिसक्यौँ। अनि त्यो गरेको अब चाहिँ जान्छ वन मन्त्रालयबाट। वनमा पनि पैसा दिनुपर्ने छ, आफ्नै सरकारमा भए पनि त्यो पनि वनलाई पैसा दिनुपर्छ। रुखहरू कति मास्यो त्यो हिसाब गरेर वनलाई 16 करोड जति दिनुपर्ने अहिले देखाएको छ। त्यो चाहिँ हामीले माथि लगेर क्याबिनेटबाट प्राप्ति छ के अरे उसमा केन्द्रीय चाहिँ उसबाट सङ्घीय उसबाट प्राप्ति गरिसकेपछि त्यो व्यवस्थित हुन्छ, टेन्डर हुन्छ। त्यो घरहरू बनाइसकेपछि सबै चिजको व्यवस्थित हुन्छ। अब योजनाहरू बनाउँदाखेरि योजना ब्याङ्कको चाहिँ अवधारणा गरिरहेको छ। अब बिस्तारै चाहिँ ऐन पनि ल्याउनुपर्छ, यो चाहिँ नीति आयोगलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर हामीले नीति आयोग कसरी व्यवस्थित गर्ने, योजनाहरू राख्दाखेरि अहिलेका जुन किसिमको योजना राख्छ नि, खल्तीबाट झिक्ने, अब साना योजनाहरू गर्ने, साना योजनाहरू कति राख्ने, योजना पनि कस्तो कस्तो हुन्छ।
यहाँले यसो भनिरहँदाखेरि बागमती प्रदेशले भर्खरै पनि बजेट ल्याएको छ, 7 गते लिएर आएको बजेटको छलफल सुरुवात हुन सकेको छैन, एकदमै धेरै पेचिलो विषय बनिरहेको छ।
हजुर हजुर
यो योजना बैङ्कबाट आएको भए, यहाँहरूले बनाउनु भएको योजना अनुसार नै चाहिँ योजनाहरू आएको भए यस्तो स्थिति देखिने थिएन होला, यो किन हुन सकेन?
हो, त्यसलाई व्यवस्थित गर्नलाई हामीले अहिले सङ्कल्प प्रस्ताव पनि गरेर, किनभने यस्तै गरेर योजना बन्यो, यस्तै गरेर बन्यो भने कहिले पनि न त हाम्रो समृद्धि हुन्छन्, न त कसैको सन्तुष्टि हुन्छ, कसैको सन्तुष्टि हुँदैन। योजना यति धेरै हुने कि धेरै योजनाहरूलाई हामीले घटाउन खोजेको, घटाउन खोज्ने होइन, बढी बढ्ने गरेर भयो। त्यसले गर्दाखेरि अब यसलाई व्यवस्थित गर्नका लागि प्रदेशमा सङ्कल्प प्रस्ताव गर्नुपर्छ। जो कोही आए पनि पछि व्यवस्थित गर्नका लागि अब के कसरी ल्याउनुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ जुन चाहिँ यहाँका मान्य नै जितेका मान्यको चाहिँ प्रदेशमा कतिवटा सडक बनाउने, कतिवटा चाहिँ सिँचाइ बनाउने, कतिवटा चाहिँ अब चाहिँ गुम्बा मन्दिरहरू कतिवटा बनाउने, त्यो प्रष्ट देखिने। त्यो त्यहाँका जनसङ्ख्या, त्यहाँका चाहिँ उसमा एउटा लगानी गरेपछि, बाटो लगानी गऱ्यो भने त्यहाँका जनसङ्ख्या कति छन्, त्यहाँ चाहिँ के हुन्छन्, त्यो बसिसकेपछि के त्यो पेब्याक कतिखेरसम्म हुनसक्छ, त्यहाँ चाहिँ जनताले कतिको सुविधा दिन सक्छ र त्यो चाहिँ हिसाब गरेर यो फिजिबल छ कि छैन सबै हिसाब गरेर योजना ब्याङ्कमा बनाइसकेपछि त्यहाँ संयोजक हुने, यदि चाहिँ अर्को मान्यहरू हुन्छ भने के अरे अब के अरे प्रत्यक्ष नभएन समानुपातिक मान्यहरू छ भने मान्यहरू पनि हुने र त्यहाँका चाहिँ स्थानीयका चाहिँ सरकारका प्रमुख, उपप्रमुख, वडाका वडा प्रमुखहरू सबै बनाएर सबै छलफल गरेर कुन चाहिँ सडक बनाउने, कुन चाहिँ आयोजनालाई प्राथमिकता नम्बरमा एकमा पर्ने र त्यहाँ चाहिँ सबै चिजहरूको प्रविष्ट गरेर त्यो राख्यो भने कसैको यस्तो किसिमको हुँदैन। त्यहाँ कतिवटा योजना बनाउने भन्ने कुरा अब 166वटा योजनामा 50-50वटा मात्रै बनायो भने कति भयो? अब के अरे 3000 चान्चुने योजना हुने भयो। सय सयवटामा के अरे सय सयवटा भयो भने 6600 योजना भयो।
हरेक वर्षको जेठ महिनासम्म चाहिँ योजना बैङ्कको जेठको 15सम्म योजना बैङ्कको अलिक बढी चर्चा हुन्छ।
तपाईँहरूले होइन, त्यो योजना ब्याङ्क चाहिँ मैले उद्घाटन गरेको, अब राख्नुपर्छ भनेको र यसमा चाहिँ सबै दलहरू, सबै चाहिँ पार्टी, सबै चाहिँ मिल्नुपर्ने हो।
योजना
त्यसमा नमिलेको कारण योजना ब्याङ्कमा सम्भावना भएन। यसपालि केही न केही राखौँ भनेको, तर योजना सकेन। नसके पनि अर्को वर्ष चाहिँ सङ्कल्प प्रस्ताव भनेको सबैले अपमत गरेर सङ्कल्प प्रस्ताव गरेपछि त्यहाँबाट अब सरकारले भन्दाखेरि त्यो किसिमको बन्छ। सबैको प्रतिबद्धता आयो भने यो प्रतिबद्धता अनुसार गऱ्यो भने हामी अगाडि बढ्न सक्छ, नत्र भए समृद्धिको बाटोहरू हुन सक्दैन भन्ने हामीले चाहिँ।
बागमती प्रदेशकै माननीयज्यूहरूले यो प्रतिबद्धता गर्न सक्नुहोला, के लाग्छ यहाँलाई?
अब त्यो त अब यदि चाहिँ बागमती प्रदेशै बनाउने हो भने हामी चाहिँ प्रदेशलाई चाहिँ अब प्रदेशको कुराहरू उठिरहेछन्, त्यसलाई चाहिँ निरूपण गर्ने हिसाबले गर्ने हो भने यो चाहिँ छानैपर्छ। किनभने मेरो र तेरो होइन कि हाम्रो प्रदेश भनेर चाहिँ जबसम्म हामीले चाहिँ परिकल्पना गर्दैन तबसम्म चाहिँ यो पछि अद्यावधि योजना के हो, पछि के गर्ने, 5 वर्षपछि के हुन्छ, एउटा त हुनु पऱ्यो नि खाका। 5 वर्षपछि हाम्रो यति कनेक्टिभिटीहरू हुन्छ, यति यस्ता किसिम हुन्छ, यहाँ चाहिँ यता किसिमका पर्यटकीय क्षेत्र हुन्छ, यो चाहिँ गौरवको योजना यो यो हुन् भन्ने त प्रश्न हुनु पऱ्यो नि। स्वास्थ्य क्षेत्रमा यो गर्ने, सबै हरेक क्षेत्रमा यो गर्ने भन्ने कुराहरू सबै पब्लिकले पनि थाहा पाउने गरेर यस्तो हुँदैछ है प्लान, 5 वर्षभित्र सबैले सहयोग गर्नुहोस्, यस्तो हुन्छ भन्ने चाहिँ एउटा पिक्चर त आउनु पऱ्यो नि। त्यो नआएको कारणले गर्दा त्यो अब त्यो नगरेसम्म चाहिँ किनभने यता मेरो गोठ जाने बाटो, मेरो घर जाने बाटो, यता त्यो भएर त त्यो सम्भावना छैन। समृद्धि न त समृद्धि हुन्छ न त प्रदेशले बनाएको कुरा हुन्छ। त्यसले प्रदेशको कुन चाहिँ प्रदेशले कस्तो किसिमको योजनाहरू प्रदेशले बनाउने, स्थानीयले कुन योजना बनाउने, अब हामीले स्थानीयको योजना बनाउँछ, स्थानीयले गरेर जस्तो गरिरहेको छ कहाँबाट हुन्छ। त्यसले गर्दाखेरि यो चिजको जबसम्म हामीले निर्कुल गर्न सक्दैन, जबसम्म गर्न सक्दैन हाम्रो गौरवको योजनाहरू के हुने, यो अब पछि 10 वर्षपछि के हुन्छ त प्रदेशको समृद्धिको बाटाहरू कहाँ कहाँ छन् त, टुरिज्मको सेक्टर कहाँ हुन्, हाइड्रो पावरको सेक्टर कहाँ हुन्, र चाहिँ के अरे अब चाहिँ उत्पादन गर्ने चाहिँ कृषिका सेक्टर कहाँ हुन्, त्यो जोनहरू कुन कुन हुन्, सबै त हुनु पऱ्यो नि। यहाँ चाहिँ बाख्रा पालन हुन्छ, यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ सबै सम्भावना भएको ठाउँहरू यो भनेर पहिचान गरेर यहाँ हामीले चाहिँ प्रदेशका यो देखाउनु पऱ्यो नि। त्यो देखाएन भने हामी त एउटा पाटो कस्तो छ भने सरकारको र प्राइभेट सेक्टरमा, हामी प्राइभेट सेक्टरमा काम गरेर आएको मान्छे, त्यो प्राइभेट सेक्टर र सरकारमा काम गर्दा धेरै आकाश पर्छ। किनभने प्राइभेटमा यस्तो गर्ने भने 6 महिनामा हामी एउटा आउटलेटमा, अब भनौँ न मिनबहादुर गुरुङले तपाईँको 6 महिनामा एउटा चाहिँ के अरे के अरे भाटभटेनीको आउटलेट एउटा बनाउँछ, त्यत्रा घर बनाउँछ 6 महिनाभित्र, र हामीले सरकारले 6 महिना भने 6 वर्ष लाग्छ।
त्यो त सम्भावना पनि। त्यही भएर अहिले क्विक चाहिँ डेभलपमेन्ट खोजिरहेछ संसारले, यहाँका नागरिकले हरेकले विदेश देश विदेशहरू यो जब के अरे यो गणतन्त्र अनि लोकतन्त्र आइसकेपछि देश विदेशहरू सबै देखिसकेको छ। अहिले त ग्लोबलै नै सानो भिलेज भएको छ नि, अब अहिले अमेरिका अहिले तुरुन्तै हेर्न सकिन्छ सबै कुरा।
अहिले बागमती प्रदेशकै कुरा गर्ने हो भनेदेखि प्रदेशसभामा रहेका 7 राजनीतिक दलमध्ये सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस अहिले बागमती प्रदेशमै पहिलोपटक काङ्ग्रेसले नेतृत्व गर्ने अवसर पाएको छ।
त्यसले गर्दाखेरि हजुर
यो भइरहँदाखेरि चाहिँ बागमती प्रदेशका नागरिकहरूलाई यहाँको नेतृत्वको सरकारले चाहिँ प्रदेशमा ठुलै परिवर्तन गर्ला भन्ने एउटा आशा थियो नि त, तर त्यो आशा चाहिँ कत्तिको पुरा भएको छ?
हजुर
यो निराशामा परिणत भएको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन के भन्दाखेरि धेरै बिग्रेका चिजहरू सोचाल्ने सबै गर्दाखेरि त टाइम लाग्छ। र यो के भन्दाखेरि विकास भन्ने कुरा तुरुन्त तुरुन्त छरिएको जस्तो गर्ने होइन, धेरै समय लाग्छ। समयको बावजुद एउटा ट्रेन बसाल्नुपर्छ, एउटा ऊ बनाउनुपर्छ, त्यो बसाल्नको लागि हामी प्रयत्न गरिरहेछौँ। किनभने हिजो बिग्रिएको चिजहरू बनाउँदा टाल्नु पऱ्यो नि, टालेपछि के हुन्छ कस्तो हुन्छ होइन, टाल्ने टालटुल गरेर हुँदैन। त्यसलाई चाहिँ बिग्रेका चिजहरूले समग्र रूपमा त्यसलाई अन्त्य कसरी गर्ने त्यो गर्ने। अब गुम्बा बनाएको छ, चारवटा पिलर उठिरहेको छ, पाँचवटा पिलर उठिरहेको छ, त्यसलाई बनाउने कि नबनाउने, मन्दिर बनाउने मन्दिर बनाउने मन्दिर बनाउने कि नबनाउने, मन्दिर बनाएको छ त्यहाँ चाहिँ छाउन चाहेको छैन, अधुरो छ, अधुरो योजनाहरूलाई छोड्ने कि नछोड्ने। अब यस्तो भएपछि यो चाहिँ बिग्रेकोहरू जम्मै देखाउने भयो, यो चाहिँ प्रदेशले बनायो, यो चाहिँ यसो बनायो भनेर सबैले चाहिँ नागरिकले देखाउने भयो। तर त्यो त्यति लगानी गर्नु पर्थ्यो कि पर्दैन भन्ने कुरा हामीले प्रश्न गर्न सकेन। त्यसले गर्दाखेरि त्यो अधुरो योजना, किनभने हामी त चुनाव पनि लड्ने मान्छे, चुनाव पनि जितेर आउनुपर्छ। त्यसले गर्दाखेरि यो गऱ्यो भने त ठुलो हुन्छ। गुम्बा मन्दिरहरू भनेको सबै चिजहरू भनौँ न चर्चहरू भनेको चाहिँ आफूले दान गरेर बनाउने हो, दान गरेर साथीहरू मिलेर यहाँका नागरिकहरू मिलेर बनाउने, राज्यले बनाएर सम्भव छैन त्यो। किनभने प्रतिस्पर्धा अहिले देखिन्छ, यो बनाउनु पऱ्यो त्यो बनाउनु, यो सम्भावना नभएको कुराहरू। किनभने हामी बनाउँछौँ मोडेलहरू अथवा हिजोका चाहिँ पहिला पुर्खाहरूले बनाएका योजनाहरूलाई त्यसलाई चाहिँ राम्रोसँग चाहिँ के अरे के भन्छ रिकन्स्ट्रक्सन गरेर अलि राम्रो बनाएर त्यहाँ चाहिँ टुरिज्म सेक्टरहरू बने। यदि पुरातात्विक रूपमा पहिलादेखि यो भनेर यसको इतिहास बोकेको चिजहरूलाई भन्ने हो भने टुरिज्म सेक्टर राखाउनु बनाउने हो नि त। अब चारवटा कोठा दुईवटा कोठा घर जस्तो बनाएर गुम्बा हुन सक्दैन। मन्दिर यत्रो सानो मन्दिर बनाएर पैसा त लगानी पनि, यता पनि मन्दिर उता पनि मन्दिर मन्दिर त्यहाँ, त्यसले गर्दाखेरि दीर्घ नै त्यसले गर्ने
तर प्रदेश सरकारले त झन्डै 3 अर्ब बजेट त मन्दिर निर्माण, चर्च गुम्बा निर्माणकै लागि छुट्याएको छ नि त।
त्यसैले हामी भनिरहेछौँ यो चाहिँ अलिकति चाहिँ यो महत्त्वका योजनाहरू भएनन् र भोलिदेखि नै योजनाहरू किन किन हुन् यकिन गर्न नसकेको कारणले गर्दाखेरि यस्तो भयो। किनभने अधुराहरूलाई पनि गर्नु पर्यो, नयाँ योजना गर्नु भने अहिले त्यही भएर चाहिँ हामी टेन्डर प्रोसेसहरू पनि गर्छौँ। जति पनि टेन्डर प्रोसेस गरिसकेपछि यो कुराहरू बिस्तारै हट्दै जान्छ। कुन कुन कम्प्लिट भएको छ सबै चाहिँ हामीले देख्नु पर्यो, कुन कुन कम्प्लिट भयो त, कुन चाहिँ के अद्यावधि भएन, कुन कुन चाहिँ गर्नु पर्यो, नयाँ फर्दर नयाँ नबनायो भने अब चाहिँ योजना बन्दै जान्छ। अब पुरानो भएकाहरू देखिनु भयो, अब ऊ छोप्न लागि पनि राख्नु परेन। अब अधुरो अधुरोलाई त एउटा पुरी गर्नु पऱ्यो। हिजो हामीले गरेको थियो आज गरेन भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि हिजो गरेकोहरूलाई सम्पन्न कसरी गर्ने, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अहिले घेरावालहरू राखेको छ। एकल अधिकारहरू के के हुन्, प्रदेशका एकल अधिकार के हो पहिला हेर्नु पऱ्यो नि, हामीले गर्नुपर्ने के हो भन्ने कुरा हेर्नु पऱ्यो नि। हाम्रा को हुन्, कुन कुन सेक्टर चाहिँ अब एकल अधिकार भयो, पहिलो एकल अधिकारलाई निश्चित गरेपछि पो अनि प्रदेशको समृद्धि, प्रदेशले गरेका कामहरू देखिन्छ त। डुअल अधिकारतिर खोज्ने हो भने डुअल अधिकार त दुईवटा समय गरेर दुइटै चाहिँ मिलेर गर्ने हो भने डुअल अधिकार भएको ठाउँमा शिक्षा सेक्टरमा धेरै लगानी गरेको छ, यति धेरै लगानी गरेको छ यो 7 वर्षभित्र करोड करोड पैसा र अरबौँ पैसा चाहिँ हामीले लगानी गरेको छ। त्यसको आउटपुट आयो कि आएन, त्यो चाहिँ हामीले गर्नुपर्ने हो कि होइन। हामीले चाहिँ अब के अरे नर्स दिएको छ, एक चाहिँ के अरे एक विद्यालय एक नर्स राखेको छ, त्यो नर्सको काम हुन्छ कि हुँदैन, पैसा त गएको छ नि त, यहाँ पचासौँ करोड जान्छ, त्यो पैसा त गएको छ, त्यो पैसा त्यसले कतिको व्यापारिक भएको छ।
एक विद्यालय एक नर्स।
एउटा चाहिँ अब भनौँ न यसो के अरे उ गर्नलाई मात्रै गर्ने होइन, त्यसले प्रभावकारी बनाएको छ। हामीले स्वास्थ्य सेक्टरमा बनाएको छ। अहिले हामीले 13वटा जिल्लामा 13वटा स्वास्थ्य चाहिँ के अरे प्रदेश स्वास्थ्य केन्द्र र प्रदेश स्वास्थ्यका पहिले जिल्ला के अरे स्वास्थ्य थियो भने अहिले प्रदेशका स्वास्थ्य चाहिँ के अरे उहरू बनाएको छ, प्रादेशिक र हस्पिटलहरू बनाएको छ। प्रादेशिक हस्पिटलहरूले बढी थप्ने हो भने यसलाई राम्रो प्रभावकारी बनाएर अहिले बिस्तारै बिस्तारै राम्रो भयो भनेर जनताहरू त्यहीँ गएको छ। हामीले मोडेलहरू बनाएको छ, सबै ठाउँमा बनाएको छ। त्यसले गर्दाखेरि यहाँ पनि अहिले के अरे बनाएको छौँ। यो चाहिँ यो
समग्रमा भन्दाखेरि प्रदेश सरकार स्थापना भएपछि विकास भएको छ।
भएको छैन। तपाईँले हेर्नु भएको छ 1400भन्दा बढी किलोमिटर सडकहरू एकदम पक्की सडकहरू बनाएको छ, आसफाल्ट कङ्क्रिट गरेर त्यो चाहिँ सहरमा गर्नुपर्ने चिजहरू गाउँ गाउँमा पुगेको छ। त्यो त जनताले महसुस गर्नु पऱ्यो नि त, त्यो त थाहा पाउनु पऱ्यो। त्यहाँ मात्रै भयो, यहाँ मात्रै भएन, अब बिस्तारै बिस्तारै एक्सपान्ड गर्ने। एउटा प्रदेशमा कतिवटा बाटो बनाउने 30 देखि 40 किलोमिटर हुन्छ, 25 देखि 20 किलोमिटर हुन्छ। त्यो बाटोहरू कुन कुन बाटोलाई पहिचान गर्न सक्ने नसक्ने, प्रादेशिक सडक कुन हो भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। त्यो भयो अनि सबै सडकलाई हामीले प्राथमिकता राख्न सक्दैनौँ। कतिवटा सडक लिने, कतिवटा यो वर्षमा कतिवटा बनाउने, अर्को वर्षमा कतिवटा बनाउने र सबै चिजहरू भयो भने एउटा प्रदेश क्षेत्रमा कतिवटा बाटो बनाउँदा ठिक हुन्छ। भूगोलको क्षेत्रले, अरू पपुलेसनको क्षेत्रले, सबै क्षेत्रले चाहिँ ओगट्नुपर्छ। त्यो हिसाब गरेर फिजिबल छ कि छैन, लगानी त गऱ्यौँ, हामी पहुँचको आधारमा मात्रै भएन। अब पहुँचको आधारमा मात्रै गर्दाखेरि त्यो चाहिँ अलिकति मान्छेमा के हुन्छ भने गरेको कामहरू पनि सबैले पहुँचको आधारमा मात्रै भयो भन्छ। त्यसले गर्दाखेरि सबै समग्र रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले बागमती प्रदेश सरकारले 67 अर्ब 57 करोड 41 लाख रुपियाँको बजेट ल्यायो। यो बजेट माथिको छलफल सुरु नै भएको छैन, 2 दिनको प्रदेशसभा बैठक नै सारियो।
हजुर,
यसमा चाहिँ अहिले नेपाली काङ्ग्रेसभित्रै अलि बढी विवाद भयो, यहाँले मिलाएर लान सक्नु भएन भनेर चाहिँ अलिक बढी आरोप छ, यसलाई कसरी लिनु भएको छ?
होइन, यो के भन्दाखेरि हरेक यो चाहिँ बजेटहरूमा जुनसुकै ठाउँमा संसारमै बजेटमा चाहिँ यस्तो अलिअलि हुन्छ र चाहिँ किन अपोजिसन हुन्छ, सबै हुन्छ। हामीले चाहिँ छलफलका विषयहरू बनाएका छन्, हामीले बनाएको छन्। अब यस्तो योजना बनाएर हुन्छ कि हुँदैन भन्ने कुरा हामीले निर्कुल गर्न समय लाग्यो। त्यसले गर्दाखेरि हामीले सङ्कल्प प्रस्ताव दर्ता गरौँ। अब यस्तो योजना बनाएर सम्भावना छैन भन्ने कुरा पार्टी बिचमा, हाम्रो दल बिचमा छलफल भएर अब यस्ता समृद्धिको बाटोहरू अपनाउनुपर्छ। हिजोका विगतकालाई मात्र गरेर भएन, अब कस्तो बनाउने भनेर चाहिँ हामीले सङ्कल्प प्रस्तावमा गरेका छौँ। अब योजना बनाउँदा कस्तो योजना बनाउनु पर्यो, कस्तो किसिमबाट जानु पर्यो, कुन कुन चाहिँ अब अनावश्यक चिजहरूलाई दिएको हुँदैन, अब यहाँ चाहिँ धेरै चिजहरू गरेको छ, त्यस्तो चिजहरू गर्नु हुँदैन, कुन कुन गर्न मिल्ने, कुन कुन गर्न नमिल्ने, प्रदेशको एकल अधिकार के हो भनेर चाहिँ हामीले सङ्कल्प प्रस्ताव गरेर अब आउन फर्दर गरेर हामीले यो गर्छ। यस्तो भएर चाहिँ हामी समृद्धिको बाटो जाँदैन भनेर हामीले निर्कल गरेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ दलभित्र गरेर छलफल गरेर अब यस्तो ल्याउनुपर्छ भनेर चाहिँ हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेर अगाडि हवस् सहमत हुने सङ्कल्प प्रस्तावबाट सबैले बोलेर यस्तो किसिमको बनाउनुपर्छ, समृद्धिको बाटोतिर जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब यस्तो गरेर चाहिँ समृद्धि हुन सक्दैन, यस्तो बजेटहरू हुँदैन भनेर चाहिँ त्यस्तो किसिमको गरेर, किनभने यस्तो छलफल बजेटमा जहाँ पनि हुन्छ, नहुने भन्ने कुरा छैन।
सहमत देखिनुभयो माननीयज्यूहरू।
संसारमै, यहाँ मात्रै होइन, संसारमै बजेटको विषयमा छलफल हुन्छ र योजना नीति योजना आयोगलाई अझै बनाउनु छलफल हुन्छ, भोलि छलफल हुन्छ।
तर यहाँ त फेरि छलफलै हुन पाएन नि त, सुरु नै गर्न पाइएन।
अब यो चाहिँ यो सबै हिसाब किताब गरेर यो चाहिँ देखाउनु पर्यो, यो चाहिँ सङ्कल्प प्रस्ताव कसरी जाने भन्ने कुराहरू छलफल गरेर अरू दलहरूसँग छलफल गर्दाखेरि समय लागेको हो। भोलि निश्चित रूपमा चल्छ, तपाईँलाई थाहा हुन्छ।
अहिले प्रदेशसभामा रहेका प्रतिपक्षी दल र विपक्षी दलहरू सबै दलहरूले चाहिँ अहिले सरकारकै राजीनामा मागिरहेको, मार्ग प्रशस्त गर्नको लागि चाहिँ उहाँहरूले माग गरिरहनु भएको छ।
भोलि हामीले
सरकारले चाहिँ निर्णयमुखी भूमिका खेल्न सकेन भनेर, यसलाई कसरी लिनुहुन्छ?
खोइ कसले मागे त मैले सुनेको छैन।
प्रमुख प्रतिपक्षी दलहरूले चाहिँ अस्ति भर्खरै पनि पत्रकार सम्मेलन गरेरै उहाँहरूले यस्तो गर्नुभयो, उहाँहरूको कुरा सुन्नु भएन भन्ने चाहिँ गुनासो छ नि त।
अनि प्रतिपक्ष दलले त प्रतिपक्ष दलको र उहाँको चाहिँ जहिले पनि होइन, जहिले किन नसुन्नु नि, उहाँहरूको कुरा सबै सुनेर किनभने सबैले सन्तुष्ट पार्न सक्दैन। अब योजनाहरू पहिला माननीयहरूले दिएका योजनाहरू समाविष्ट हुँदैन थियो, अहिले हरेक मान्यहरूको जुन हामीले बोलेको छ सबैको भएको छ। अब त्यो भएपछि के हुन्छ, अर्कोतिर जाँदो रहेछ, अर्कोतिर जाँदो रहेछ कि त्यो नभएको बेलामा त्यही केन्द्रित हुन्थ्यो, त्यसै कुरा उठ्थ्यो, हामीले दिएका योजनाहरू भएन भन्थ्यो। अहिले हामीले योजना दिएपछि अर्कोतिर बाटोतिर जाँदो रहेछ कि त्यो। यो चाहिँ के भन्दाखेरि मानवीय स्वभाव पनि हो र प्रतिपक्षले गर्ने भन्ने कुरा, किनभने उहाँहरूले प्रतिपक्षको भूमिका त्यो हुन्छ नि। अब यो चाहिँ बजेट सिस्टम मिलेन, त्यो सिस्टम मिलेन, मैले दिएँ भने उहाँहरू पनि सरकारमा बस्ने भएको, सबै सरकारमा नबसेको पार्टीहरू छैन। अब एउटा त नेमकिपा मात्र सरकारमा नबसेको, तपाईँहरू सरकारमा बसेको सबैलाई थाहा छ, यहाँका चाहिँ योजना के छन्, ऊ योजना के छन्, सबै कुरा थाहा छ। त्यसले गर्दाखेरि यो चाहिँ भन्नेलाई मात्रै भन्ने होइन, वास्तविकता के हो भन्ने कुरा पहिचान हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
अहिले यो चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको लागि चाहिँ बजेट बढेर आएको छ, तैपनि सबै मन्त्रीज्यूहरूको सांसदज्यूहरूको चाहिँ चित्त बुझिरहेको छैन, यो किन भयो होला?
बजेट त के भन्दाखेरि बढ्दै बढ्दै जाने, अब खर्च कति गर्न सक्छ, यो चाहिँ योजना सम्पन्न हुन्छ कि हुँदैन भन्ने बडो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दाखेरि आकार बढ्दैमा सबै हुने होइन, आकारलाई ठिक्क गरेर पनि जानुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। तर आकार अलि बढ्यो, बढे तापनि अब यसलाई समग्र रूपमा चाहिँ जति बन्यो भने खराबै बनाए पनि कोही सन्तुष्ट वाला हुँदैन, किनभने एउटा योजना नपऱ्यो भने नपर्ने मान्छे एउटा पर्दै हुन्छ भन्ने हुन्छ। दुईवटा योजना, एउटा योजना पऱ्यो भने मेरो दुईवटा तिनवटा पर्दै हुने भन्छ। अनि तिनवटा योजना पऱ्यो भने छवटा दसवटा पर्नु पऱ्यो नि भन्ने कुरो त असन्तुष्ट त व्यक्त हुन्छ नि। एउटा नपर्ने चाहिँ एउटा परे हुन्छ भने मैले भने एउटा पर्नु भन्छ, एउटा पर्ने चाहिँ किन मैले भने एउटा मात्रै भयो, दुई तिनवटा हुनुपर्ने। यसरी चाहिँ हुँदैन भने चाहिँ हामीले भने त्यसरी हुँदैन। असन्तुष्टको बाटोहरू बढी हुन्छ र यो समृद्धि बाटो लाग्दैन भनेर सङ्कल्पमा हामी गएको सङ्कल्प प्रस्ताव गरेर जानुपर्छ भनेर सबैले ओन गर्नु पऱ्यो। यो चाहिँ उहीबाट गरेको भनेपछि कसैले चाहिँ उ गर्न सक्दैन, निर्दिष्ट गरेको हो। यहीँ चाहिँ के सदनबाट निर्दिष्ट गरेको कुरालाई सरकारले गर्नुपर्छ भन्ने कुरा मान्यता सरकारले सजिलो बनाइदिनु पऱ्यो नि त। सरकारले अप्ठ्यारो मात्रै बनाएर भएन, सरकारले सजिलो बनाउनको लागि ती चाहिँ कुराहरूको लागि अलिक छलफल गर्दा अलिक ढिलो भएको
पछिल्लो समय चाहिँ यो सङ्घीयता आएपछि प्रदेश सरकार चाहिँ अलि बढी बोझ भयो भनेर चाहिँ नागरिकहरूले गुनासो गरिरहनु भएको छैन। उहाँले चाहिँ प्रदेश सरकार चाहिँ नभएको भए पनि हुन्थ्यो जसरी कुरा गरिरहनु भएको छ नागरिकहरूले।
होइन। यो के अरे
पछिल्लो समय प्रदेश सरकारहरूको यस्तै गतिविधिहरूले चाहिँ अलि बढी नागरिकहरूमा नैराश्यता थप्यो कि भन्ने लाग्छ।
अनि के भन्दाखेरि जति नजिक भयो परिवार भएपछि परिवारहरू झगडा हुन्छन्, परिवार दुईवटा झगडा द्वन्द्व भइरहन्छ। अनि आगो जस्तै के तुरन्त तुरन्त चाहिँ के झगडा हुँदा तुरन्त त मिल्ने हुन्छ। त्यो चाहिँ के भने नजिक जति नजिक भयो त्यो कुराहरू उठ्छ, त्यो कुराहरू बन्छ, नभए हुन्छ कि भनेर फेरि गइसकेपछि यो चिज चाहिने रहेछ भने मूल कुरा चाहिँ के भने मूलभूत कुरा चाहिँ भने सङ्घीयताको मूल नै प्रदेश हो कि सङ्घीयता भनेको नै प्रदेश हो। न त हिजो स्थानीय र सङ्घ त थियो नि त, स्थानीय सङ्घ त थियो। सङ्घीयता दिए भएपछि मात्रै अधिकारहरू पाएका हुन्, स्थानीयले पाएका अधिकार, तिन तहको सरकार भनेको प्रदेश सरकार। बोझिलो भन्ने कुरा चाहिँ मलाई पनि पहिला पहिला भन्दा बोझिलो हो कि जस्तो लाग्थ्यो, तर यहाँ आइसकेपछि यहाँका चालु खर्च कति, एउटा केन्द्रको एउटा मन्त्रालय जति पनि छैन, तपाईँलाई थाहा छ नि, एउटा मन्त्रालय बराबर पनि चाहिँ अरब खर्ब छ, यहाँ त अरब छ। अरब भएर जम्मा चाहिँ के अरे साधारण खर्च र के अरे पुँजीगत खर्च हेर्दाखेरि तुलनात्मक हेर्दाखेरि धेरै चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चमै बढी छ। त्यसले गर्दाखेरि थोरै पैसाले काम पनि भएको छैन, तपाईँलाई थाहा छैन। यदि केन्द्रमा मात्रै यति काम चाहिँ पहुँच पनि पुग्दैन थियो, यति काम पनि हुँदैन थियो, तपाईँलाई थाहा थियो। सबै कामहरू गाउँ गाउँमा सबैले थाहा पाए, सब गाउँ गाउँमा चाहिँ सडक पुगेको छ, गाउँ गाउँमा चाहिँ हस्पिटल पुगेको छ, गाउँ गाउँमा चाहिँ सबै पुगेको छ, सबै चाहिँ नागरिकहरू चाहिँ यहाँ चाहिँ आउन सक्ने पहुँच भएको छ। कति नागरिक त आयो नि, आशाको बिन्दु बनेर चाहिँ होला नहोला चाहिँ आयो नि त, सबै आयो नि त। त्यो भनेको मतलब यो चाहिँ प्रदेश भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा पुल हुन्छ। पुलमा चाहिँ तपाईँ झोलङ्गे पुलको उदाहरण गरौँ र यता यता चाहिँ सङ्घ बनेको दुईवटा चाहिँ एबुटमेन्ट हो र पुल चाहिँ बिचमा गऱ्यो। बार भएन भने तपाईँ मोटरसाइकल चलाएर जान सक्नुहुन्छ? बार हो प्रदेश सरकारले चाहिँ चेक गरेर चाहिँ बार गरेर बार भयो भने के हुन्छ, तपाईँ कन्फ्युजन, तर बार समात्नु पर्दैन, तपाईँ जान सक्नुहुन्छ।
बारको काम चाहिँ प्रदेश सरकारले गरिरहेको छ।
मोटरसाइकल चलाएर तपाईँ सिधै जानुहुन्छ। यदि बार भयो भने तपाईँ जान सक्नुहुन्छ। यो मात्रै गऱ्यो भने स्थानीय मात्रै भयो, अरू सङ्घ मात्रै एउटा भयो भने यो बार नभएको चाहिँ उसमा के अरे झोलङ्गे पुलमा तपाईँ मोटरसाइकल कुदाउन सक्नुहुन्छ। तपाईँ कन्फिडेन्स छ, किनभने यो चाहिँ जाँदाखेरि बार समात्नु पर्दैन, तर तपाईँ जान सक्नुहुन्छ।
यसपालिको बजेटमा पनि त्यस्तै भयो।
समाउनु पर्दैन।
सङ्घीय माननीयहरू पनि बजेटको फाइल बोकेर प्रदेशमा आइरहनु भएको, स्थानीय तहको जनप्रतिनिधिहरू पनि फाइल बोकेर चाहिँ प्रदेश सरकारबाट आइरहेको देखियो।
त्यही त तपाईँलाई थाहा छ, तपाईँलाई थाहा रहेछ सबै कुराहरू। त्यही त भन्यो, मतलब चाहिँ यो पहुँच चाहिँ नजिक छ, पहुँच पुग्छ, साधारण जनताले पनि पुग्न सक्छ, वडाको अध्यक्षले पनि पुग्न सक्छ।
यो सबै हेर्दाखेरि पछिल्लो समय चाहिँ प्रदेश सरकारप्रति अलिक बढी विश्वास बढेको हो कि जस्तो चाहिँ हामीले पनि महसुस गर्ने अवसर पायौँ भने यहाँलाई के लाग्छ यो विषयमा?
पक्कै हो नि। तपाईँको हस्पिटलहरू कहाँ जानु पऱ्यो? तपाईँ पहिला उपचार गर्नु काठमाडौँ जानु पर्थ्यो, अहिले यहीँ हस्पिटल छ। अहिले मदन भण्डारी स्वास्थ्य विज्ञानमा यहीँ चाहिँ डक्टरहरू उत्पादन गर्दैछ। हिजो डक्टरहरू उत्पादन, आज डक्टर उत्पादन छ, एमडी गर्दैछ, नर्सिङहरू चाहिँ खोल्दै, नर्सिङ त पढाइरहेको छ। भनेपछि यस्तै गरेर अहिले बिस्तारै बिस्तारै प्रत्येक जिल्लाका चाहिँ जिल्ला हस्पिटलहरूलाई हामीले अब चाहिँ त्योमा डक्टर सेवा मात्रै होइन, डक्टर त्यही डक्टरहरूले पढाएर चाहिँ अब नर्सिङहरू यताउति गरी खोल्दैछ। भनेपछि त प्रदेश आइसकेपछि त भएको भन्ने कुरा छैन। सिटी स्क्यान थिएन, सिटी स्क्यान भयो, उपचार थिएन, अपरेसन गर्दैन थियो, जिल्लामा अपरेसन गर्दैन, जिल्ला जिल्लामा अपरेसन गर्छ। यहाँ सबै चिजहरूको चाहिँ बिस्तारै बिस्तारै सबै चिजहरू भएको छैन। काठमाडौँमा हुने चिज यहाँ भएको छ भनेपछि त्यो पनि एउटा चाहिँ ऊ हो नि त, कन्फिडेन्स भयो नि त। अब त प्रदेशले नै गर्न सक्छ भने यो चाहिँ प्रभावकारिता बढ्दैछ।
प्रभावकारिता बढ्दैछ प्रदेश सरकारको।
त्यो त समय त लाग्छ, अलिकति समय त लाग्छ, तर प्रभावकारी बढेको छ नि, त्यो महसुस गरेको छ। तर महसुस गरेर पनि किन भन्दाखेरि तुरुन्त तुरुन्त विकास तुरुन्त तुरुन्त गरेर विदेशहरू हेरेर आएको छ, सिस्टमहरू गरेर छ, त्यहाँको सिस्टमहरू हेरेर आइसकेपछि यहाँका सिस्टमहरूमा भइरहेछ। त्यो चाहिँ बिस्तारै बनाउनुपर्छ, किनभने यहाँ चाहिँ सिस्टम नबनेको, विधि नबनाएको कारणले गर्दाखेरि फलाना भनेपछि मात्रै हुन्छ भन्ने जबसम्म भयो त्योसम्म त्यो चाहिँ त्यो कारणले गर्दाखेरि त्यो देखेको हो भनेर भन्दा पनि यो सबै चाहिँ तपाईँले पनि जुनसुकै नागरिकले पनि सिस्टममा भयो भने, विधिमा गयो भने कसैले के भन्नु, तपाईँ कस्तो भन्दाखेरि म चाहिँ के अरे यहाँ आउने बेलामा अब के अरे डक्टर अथवा इन्जिनियर, डक्टरहरू चाहिँ 2 वर्ष चाहिँ सेवा गर्नुपर्छ। ऊ चाहिँ स्कलरसिपमा पढेको हुन्छ, सरकारको राज्यको पैसा खर्च गरेर स्कलरसिपमा पढेकाहरूले 2 वर्ष चाहिँ दुर्गममा गएर काम गर्नु भन्ने हिसाबले हुन्छ। त्यो डक्टर उत्पादन भएपछि मलाई काठमाडौँ चाहियो भनेर भन्नुहुन्छ, नेताबाट भन्छ, अरूबाट भन्छ, मलाई काठमाडौँ चाहियो भन्छ, भक्तपुर ललितपुर चाहियो भन्छ। मैले यसो विचार गरेँ, त्यहाँ मात्रै पठाएर भएन नि त, काठमाडौँ भन न, जिल्ला जिल्लामा पठाउनुपर्छ भनेर त्यहाँबाट भक्तपुर ललितपुर काठमाडौँलाई बाहेक भनेर त मैले निर्णय गर्ने मान्छे नै म हो। अब डक्टरहरू जान पाउँदैन, नेताले पनि त्यहाँ चाहिँ मिल्दैन हजुर, यो सबै भएपछि अब कहाँ भने के भने काभ्रे त्रिशुली अब उता कहाँ कहाँ जानु पऱ्यो, अब छनौट गर्ने त्यो विधि भएपछि अब कसैले काठमाडौँ माग्दैन। हिजो त काठमाडौँ माग्थ्यो नि त, प्रेसर काठमाडौँ काठमाडौँ मात्रै राख्नुपर्ने बाध्य भएको थियो, ललितपुर ललितपुर भक्तपुर मात्रै राख्नु पर्यो। कति डक्टर स्कलरसिप भएको, स्कलरसिप भनेको त दुर्गम। अब यदि चाहिँ प्रदेश नभए भए कहाँ जानु पर्थ्यो? कर्णाली जानु पर्थ्यो उसले सेवा गर्नु। त्यसैले गर्दाखेरि
अन्त्यमा चाहिँ अब हजुर यहाँ बागमती प्रदेश सरकारको नेतृत्व सम्हालिरहनु भएको एक वर्ष भयो होइन, यो अवधिमा गर्न नसकेका चुनौतीहरू के के रहे?
हजुर अब चुनौतीहरू त धेरै छन्। अब चुनौतीहरूलाई सामना गर्दै गएको हो। चुनौतीहरू अब भनौँ न, यहाँ चाहिँ व्यवस्थितहरू सबै भन्नु, अब कार्य व्यवस्थित नभएपछि कसरी चाहिँ पहिला सञ्चालन, कार्य व्यवस्थित गर्नु, प्रशासन भवन नभइकन अहिले चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि अब झ्याल झ्यालमा मन्त्रालय भने किन भाडामा एउटा घरमा राख्नुपर्छ, 4वटा मन्त्रालय राखेको छ, झ्याल झ्यालमा भयो। व्यवस्थित सबैभन्दा अगाडि हामीले कार्य सञ्चालन पहिला विधि ल्याउनको लागि कार्य राम्रो हुनु पऱ्यो नि त। हामी चाहिँ कहाँ कहाँ गरिरहेको छौँ त मान्यहरू चाहिँ त्यहाँदेखिको उसमा यो भित्र चाहिँ यस्तो पिलर भएको ठाउँमा उसमा त्यहाँ चाहिँ अब प्रदेश सभा छ। सभा गर्दाखेरि न दिमागै कस्तो हुन्छ, ए सभा भनेको त गएपछि अलिकति अपनत्व हुने गरी, अलिकति चाहिँ फ्रेस हुने गरी, अलिकति चाहिँ बोल्दाखेरि अलिकति भन्दाखेरि दिमागलाई पनि अझै भएका पनि इस्पात हुने गरी खालको हुनु पऱ्यो नि। त्यहाँ आउने बित्तिकै यस्तो हेरेर यता हेरेर यता दिमागै बिग्रिने खालको भएपछि अनि उसले के गर्छ, त्यो सांसदले के गर्छ? त्यसले गर्दा व्यवस्थित गरेर सबै चिजहरू सबै राम्रोसँग गऱ्यो भने त्यहाँ बोलेपछि यति यो मात्रै बोल्नुपर्छ है, यति मात्रै बोल्नुपर्छ कि यति यति बोल्नुपर्छ, हामीले यो कुराहरू चाहिँ हामीले अवधारणा राख्नुपर्छ भन्ने मान्यता हुन्थ्यो नि त। त्यस्तो गएपछि कसरी चाहिँ दिमाग पर्छ, कसरी भन्न सकिन्छ? त्यसले गर्दाखेरि सबभन्दा पहिला प्रशासनिक भवन र सबै व्यवस्थितहरू सबभन्दा पहिलो नम्बरमा त्यो गर्नुपर्छ। म त विदेशीसँग नै काम गरेको, विदेशीहरूले पहिला व्यवस्थित के हुन्छ, सबै चिजको चाहिँ प्रशासनको सबै विङ्सहरूलाई राम्रो गरेपछि मात्रै बल्ल चाहिँ सुरु हुन्छ, स्टार्ट हुन्छ।
भवन त बन्दैछ तर वर्षौँ लागिरहेको छ त्यही भवन निर्माण हुनको लागि, प्रदेशसभा भवन।
कुन चाहिँ भवन? प्रदेश सभाको भवन तपाईँ हेर्नुहुन्छ, त्यो पनि प्रदेश सभाको होइन, अरूको जग्गा गरेर प्राप्ति पनि छैन, त्यही भएर त्यतिकै चाहिँ बनाएको छ, एउटा माथिको टङ्ग्रो बनाएको छ, माथिको राखेको छैन। अब त्यस्तो हिसाबले हुन्छ। त्यो बनाइसकेपछि यस्तो खालको बनाउनु पऱ्यो नि त, त्यो बनाएको छैन। अब हामीले चाहिँ जग्गा प्राप्ति गरिसकेपछि अब कमानेमा जग्गा प्राप्ति हुन्छ, प्राप्ति भइसकेपछि त्यहाँ चाहिँ राम्रोसँग चाहिँ एउटा डिपिआर गरेर डिपिआर भइसकेको छ, कस्तो खालको बनाउने, अझै यसलाई मोडिफाई गरेर र बनाउनुपर्छ भन्ने मान्यता, त्यसरी भयो भने राम्रो हुन्छ।
हस् हुन्छ, यहाँको एकदमै अमूल्य समय, एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सुनिजीहरूले पनि धेरै धेरै धन्यवाद। प्रदेश संवादमा केही कुरा गर्न मौका दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दै धन्यवाद। जय नेपाल। ल सोफिया पुलजी, जोजोलपा।
हवस् त दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।